हजुरको परिचय?
त्यो पनि
मेरो नाम खुसबु भण्डारी। म चाहिँ अहिले 12 कक्षा सकाइसकेर अब ब्याचलर्स जोइन गर्नलाई कुरेर बसिरहेकी छु। अनि पछिल्लो समय चाहिँ सर्पबाली भनेर पनि चिन्नुहुन्छ मलाई। मलाई पनि सर्पको डर छ, तर बाबाले दिएको जुन साथ, सपोर्ट, हौसला हुन्छ अनि मेरो बाबा मसँगै हुँदाखेरि चाहिँ मलाई त्यो डर चाहिँ छैन मनमा चाहिँ। मेरो बाबा छ उन्जेल मलाई केही पनि हुँदैन भन्ने विश्वास छ।
तपाईँको उमेर कति भयो?
म 18 वर्ष भर्खरै पुगेँ।
18 वर्षको उमेरमा छोरीलाई यति जोखिममूलक कार्यमा लगाउनु भएको छ तपाईँले।
यो गऱ्यौ भने चाहिँ भोलि बिहान हरेक दिदीबहिनीहरूलाई आँट साहस जाग्नेछ भन्ने सोचले पनि चाहिँ मैले उनलाई चाहिँ यो सर्प समाउनुपर्छ भनेर लगाएको हो।
भनेपछि अहिले खुसबुलाई कुनै पनि सर्प अगाडि आयो भने डर लाग्दैन, च्याप्पै छोप्न सक्नुहुन्छ।
त्यस्तो च्याप्पै समात्ने भने त्यो त मूर्ख काम जुन बाबाले सुरु सुरुमा गर्नुभयो त्यो म चाहिँ अब गर्दिनँ, किनकि सबै सर्प अविषालु हुँदैन नि त। एकचोटि टोकेर आफ्नो सानो गल्तीले गर्दाखेरि अरूलाई देखाउँछु भन्दाखेरि टोकेर आफूले ज्यान गुमाउन पऱ्यो भने त अरूलाई बचाउनलाई पहिला आफू बाँच्नुपर्छ। मेरो बाबा त्यही भन्ने गर्नुहुन्छ। त्यो आएर समातिहाल्ने चाहिँ होइन, तर त्यो सर्प देख्दा बित्तिकै लौरी ल्याएर मार्न चाहिँ कसैलाई दिन्न, त्यो डर चाहिँ छैन मनमा।
कहाँ कहाँ पुग्नु भएको छ तपाईँ सर्प समात्दै?
चितवन र नवलपरासी चाहिँ लगभग धेरै ठाउँमा गएको छौँ। यो जिल्ला बाहिर एक्लै चाहिँ घर वरिपरि चाहिँ जाने गरेको छु।
एक्लै पनि जानुभएको छ कुनै ठाउँ?
अब अलि टाढा साधनमै जानुपर्ने ठाउँहरू बाबा नहुँदा त्यसरी चाहिँ जाने गरेको छैन, बाबासँग नै चाहिँ जाने गरेको छु। घर वरिपरि आफूले साधन नहुँदा पनि जान सक्ने ठाउँ, भ्याउने ठाउँहरूमा चाहिँ जाने गरेको छु। मलाई के लाग्छ भन्दाखेरि यदि हामीले आफ्नो मनको डरलाई जित्न सक्यौँ भने हामीले चाहिँ जो कसैलाई पनि जित्न सकिन्छ कि। मलाई बाबाले सानैदेखि तिमी यदि डराउँदैनौ, तिमीले आफ्नो डरलाई जित्न सक्छौ भने तिमीले जस्तो सुकै समस्या होस् त्यसलाई समाधान गर्न सक्छौ, त्यो क्षमता चाहिँ तिमी आफूमा आफै उत्पादन हुन्छ भनेर भन्नुहुन्छ कि। त्यही भएर म पनि सामान्य अरू जस्तै मानिस हो, ममा कुनै दिव्य शक्ति भएर ओहो मैले पावर सुपर पावर त ममा पनि केही छैन, तर यदि तिमीलाई कसैले जिस्काउँछ भने त्यसको जवाफ चाहिँ अर्कोचोटि जिस्काउँछ अनि जवाफ दिन्छु भनेर नबस कि, जति बेला तिमीलाई परिहाल्छ त्यति बेला त्यसको लागि एक्सन लिग। त्यो गऱ्यो भने चाहिँ अरू अपराधहरू हुँदैन, किनकि कुनै पनि घटना सुरुमा एकैचोटिमा हुने हुन्छ नहुने होइन। मानिसहरू अब एकदमै बयान गरी नै नसक्ने बिग्रिसकेका छन्, मानिसहरूको सोच एकदमै कमजोर भइसकेको छ। तर यदि तिमीले सुरुमै आफ्नो पाइला चाल्यौ भने चाहिँ केही ठुलो अपराध हुनबाट बच्न सकिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
5 वर्षदेखि चाहिँ यो कामलाई चाहिँ पछ्याइरहेको छु। यो कामलाई हजुरले त्यो पक्कै पनि त्यो प्रश्न सोध्नुहुन्छ किन पछ्याइयो भनेर। मैले चाहिँ समाजमा आज नेपालमा चाहिँ 25% मान्छे लगभग लगभग आत्तिएर सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो, अब म बाँच्दिनँ भनेर चाहिँ हार्ट एट्याक हुने आत्तिएर मरेको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ त भनेर म अलिकति अध्ययनतिर पनि गएँ। र जस्तै मेरो डाक्टर देव पाण्डे गुरु हुनुहुन्छ सर्पको बारेबाट सिकाउने, सुनिल सापकोटा गुरु हुनुहुन्छ, उहाँहरूसँग त्यो कुराहरू लिएँ, परामर्श गर्दै गइसकेपछि चाहिँ यो कारणले चाहिँ सर्पको कारणले मान्छेले मर्दो रहेछ भन्ने चाहिँ उदाहरणहरू फेला पर्न थाले। त्यसपछि चाहिँ बचाउन कसरी सकिन्छ त भनेर चाहिँ यो समाजमा चाहिँ 5 वर्षदेखिबाट लागेको छु।
तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो सर्पले टोकेको अथवा कुनै त्यस्तो पल छ सम्झना लायक?
सम्झना लायक भन्दा पनि त्यो सर्पले टोक्दा बित्तिकै मै आफै बिहोस हुन्छु कि भन्ने पनि भएको थियो। किन भन्दा सर्पले मलाई त्यतिखेरसम्म टोकेको थिएन। जुन दिन टोक्यो रातिको 10 बजेको थियो। ट्रकबाट चाहिँ कार्टुनहरू उतार्दै थिए मान्छेले। कार्टुन उतार्ने बेलामा अजिङ्गर फेला परेछ। अर्जुन सापकोटाले त्यो दिन राति मलाई लिएर जानुभएको थियो त्यहाँ। त्यो कार्टुन उतार्ने बेलामा चाहिँ बडे मान्तको अजिङ्गर चाहिँ झुन्डेछ त्यो मान्छेकोमा र मान्छे त्यहीँ ढलिहाल्यो। ढलेपछि हामीलाई फोन आयो। फोन आइसकेपछि हामी गयौँ। जाँदाखेरि मैले इक्विपमेन्टहरू पनि हातमा ग्लोभ्सहरू केही पनि लाउन पाइनँ, किनभने त्यो मान्छे माथि अजिङ्गर थियो। त्यसपछि कतै बेरेर मार्ने हो कि भन्ने भयो। अनि मान्छे त उताबाट तानिसकेछन्, निस्किसक्नु भएछ। त्यसपछि त्यसलाई गएर सिधै समाउँदाखेरि घाँटीभन्दा अलि तल समातेछु, म लर्केँ त्यहाँ। कार्टुनमा लिर्किएको अवस्थामा चाहिँ तल समात्दा फनक्क फर्केर हातमा टोक्यो, रगतका धाराहरू निस्के। तर त्यो बेला चाहिँ मैले के सोचेँ भन्नुहुन्छ, म यत्रो काम गर्दै हिँड्ने अनि म नै आत्तिएर टोक्यो भनेर अजिङ्गर फालिदिएँ भने त अरू मान्छे त झन् चाहिँ यताउता हुन्छन् भन्ने भएर यो अजिङ्गर अविषालु हो, यसले टोकेर केही हुन्न, ल हेर्नुहोस् भनेर त्यो रगतका धारा चाहिँ देखाउँदै ट्रकबाट तलतिर झरेँ। मनमा चाहिँ यति डर थियो, मैले आमा, मेरो परिवार, यी चाहिँ कलिला फुलहरूलाई सम्झिँदै थिएँ, कतै मलाई केही भइहाल्यो भने मेरो 5 जना परिवारलाई कसले हेरिदिने होला भनेर भित्र त थियो, तर भगवान्सँग प्रार्थना गरेको थिएँ। र फेरि त्यो टोक्दा बित्तिकै फोन गरेर हाम्रो सुनिल सापकोटा र डाक्टर देव पाण्डेलाई फोन गरेँ, अजिङ्गरले यसरी टोक्यो, मलाई केही हुन्छ कि हुन्न, म के गरौँ भन्दाखेरि तपाईँ सबैभन्दा नआत्तिनु, केही पनि हुँदैन, हामीले पहिलेदेखि एउटा भनेका छौँ भन्नुभयो। त्यतिखेर टोक्यो। दोस्रोचोटि चाहिँ एक ठाउँ हामी उद्धार गर्न भनेर गइयो, एकजनालाई लाइट देखाउनुहोस् भनेर गोठको भित्रपट्टि थियो कोठामा, लाइट देखाउनुहोस् भनेर लगाएको थिएँ, लाइट देखाइराख्नु भएको थियो, माथिबाट सुवा गरेर निस्केको त लाइट त्यहीँ छोडेर मान्छे टाप खुवाइदिए। अनि त्यो गएपछि म अँधेरोमा चाहिँ अब के समाउने भन्दाखेरि लाइट कहाँ भयो फेला पार्न सकिएन, समाउँदाखेरि सर्पको गर्दनभन्दा तलपट्टि समाउन पुगेछु।
हजुर, आउनुभयो।
अनि त्यसले आएर फर्केर टोक्यो, त्यति बेला पनि रगताम्मै भएँ। अनि त्यसपछि टोकिसक्यो, चाँडै आइजा भनेपछि बल्ल आयो अरू, अनि लाइट देखाएर निस्केँ। दुईचोटि त्यो भयो। तेस्रोचोटि धामनले सामान्य चिथारेको थियो, विषालु सर्पको टोकाइमा परेको छैन। फेरि अर्को कुरा, यसरी समाइरहँदाखेरि विषालु सर्पहरूलाई चाहिँ त्यसरी कहिले पनि मिस्टेक गरेर म चाहिँ बिना त्यो हात हतियारहरू, मेरो AK-47 छ त्यहाँ, अहिले देखाउँला हजुरलाई त्यो हतियार मेरो, अरूले AK-47बाट गोली हान्छन्, मैले चाहिँ त्यसले बचाउँछु कि, मेरो AK-47 त्यहाँ छ।
त्यो हतियार तपाईँले सर्प समात्ने हतियार गोली हान्छन्, बचाउनुहुन्छ। कुन कुन सर्पले टोक्दा विष लाग्छ, कुन कुनले लाग्दैन थाहा छ?
यस्तो यही सर्पले भन्न चाहिँ, किनकि नेपालमा चाहिँ 89 स्पेसिसहरू फरक फरक प्रजातिको सर्पहरू पाइन्छ। त्यो मध्ये 17वटा प्रजाति चाहिँ विषालु नै भनेर भनिन्छ। त्यो 17वटा प्रजातिले अनि सर्पले टोक्दा बित्तिकै विष छोड्छ भन्ने चाहिँ हुँदैन के। कहिलेकाहीँ चाहिँ सर्पले टोक्ने तर विष नछोडेको ऊहरू पनि हुनसक्छ। त्यही भएर यसले टोकेर छोड्छ, यसले टोकेर छोड्दैन भनेर यत्तिकै भन्न चाहिँ मैले सक्दिनँ। कुनले टोकेर लाग्छ, कुनले टोकेर लाग्दैन।
जस्तो अजिङ्गरले टोक्दाखेरि चाहिँ विष लाग्छ कि नै?
अजिङ्गरमा विष नै हुँदैन, विष नलाग्ने होइन, तर अजिङ्गरमा विषै हुँदैन के, नन भेनमसमा भनिन्छ,
हो?
त्यसमा 0% विष त ठ्याक्कै हुँदैन। कहिलेकाहीँ के हुन्छ भने जस्तै अजिङ्गरहरूले, अविषालु सर्पहरूले पनि जस्तै मुसा खायो, त्यो मुसालाई बिख हालेर कसैले चाहिँ छोडिदिएको छ, उसले फेला पार्यो, उसले त थाहा पाउनु नि त्यसले विष खाछ भनेर। त्यति बेला खाएको बेलामा चाहिँ त्यसको र्यालमा इन्फेक्सन भएर त्यो विषको मात्राहरूले टोकेको ठाउँलाई असर गर्ने कुराहरू छुट्टै भयो होइन।
ए घाउ चाहिँ हुने भयो, घाउ इन्फेक्सन होला त्यो आफ्नो ठाउँमा रह्यो, तर त्यसरी विष लागेर मर्ने चाहिँ हुँदैन।
त्यो हिसाबले चाहिँ हो हुने भयो हो, त्यसको र्यालको लागेर मर्ने चाहिँ हुँदैन। अघि छोरीले भने जस्तै यति कुराहरू बताइरहँदा फेरि फेरि म अब सानैमा घर छोडेर परदेशिन बाध्य भएँ। 14 वर्ष वनवास जस्तै थियो मेरो, इन्डिया गएर बसेको थिएँ। 10 क्लासको 10 वर्षको हुँदा बुवा बित्नु भएको थियो र त्यति बेला गएँ, त्यहाँ गएर र फर्केर आएँ, पढ्न पाइनँ। पढ्न नपाएको कारणले अहिले सर्प देख्दा बित्तिकै सर्पको बारेमा धेरै कुराहरू अङ्ग्रेजीबाट खोज्नुपर्छ गुगलमा गएर।
हो।
त्यसको लागि फेरि यो गुरु हो मेरो।
ए अधिकांश हामीले गाउँघरमा भेट्ने अनि घरभित्र छिर्ने एउटा सर्प हुन्छ है, धामिल भन्छौँ हामीले सायद गाउँघरमा। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त्यसलाई?
अङ्ग्रेजी नाम चाहिँ ऱ्याट स्नेक।
कमन ऱ्याट स्नेक भनिन्छ, नेपालीमा चाहिँ धामन भनेर भनिन्छ।
धामन।
यो पनि पूर्ण रूपमा अविषालु हुन्छ अनि यसलाई चाहिँ किसानको साथी भनेर पनि चिनिन्छ के। यसले चाहिँ जुन खेतबालीमा लाग्ने मुसाहरू, धानको भकारीहरूमा बस्ने मुसाहरूलाई खाइदिने हुनाले किसानको साथी भनेर पनि चिनिन्छ यसलाई।
भनेपछि मुसाहरूलाई चाहिँ खाने, किसानलाई चाहिँ राम्रो काम गर्ने, तर किसानलाई चाहिँ खान्छ कि नै यसले?
यसले चाहिँ मानिसलाई टोक्ने एकदमै 100मा 0.01% मात्रै हुन्छ चान्सेसहरू।
यो अधिकांश व्यक्तिले घाँटीमा बेरेर देखाइरहेको हुन्छन् यो सर्प है।
त्यो चाहिँ अघि नै हामीले भन्यौँ गलत चाहिँ गलत हो है, हामी पनि गर्दैछौँ भने गलत हो। तर मैले अघि नै म त मूर्ख हो नि त, सबैलाई सज्जन बनाउनको लागि गरेको, मेरो जस्तो काम नगरिदिनुहोस्, मैले त्यसलाई खेलाइराखेको छु, त्यसमा खेलासी गरेको छु, हाँसेर मजाक उडाएको छु भने म गलत हो।
नाग देवता भनेर मन्दिरहरूमा अथवा कोही माताहरूले पनि यसो घाँटीमा बेरिरहेको सर्प हुन्छ यो सर्प है। भनेपछि यसमा विष हुँदैन।
हजुर, धामन सर्पमा चाहिँ विष हुँदैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ कोही थाहा नभएको मान्छेलाई त ओहो कस्तो ठुलो काम जस्तो लाग्छ नि त। त्यसले गर्दाखेरि कुनै कुनै पनि सर्प उसले त अब यत्तिकै स्केल्स हेरेर त चिन्दैन, अनि मैले नि त्यस्तै गर्छु केही गर्दो रहेन रहेछ भनेर उसले विषालु सर्प समात्यो भने त उसको ज्यान जान सक्छ। त्यही भएर त्यस्तो रङ इन्फर्मेसनहरू चाहिँ पास नगरिदिनु। यदि थाहा छ त्यही कुरा हजुरले हातमा समातेर यो धामन सर्प हो, यो अविषालु हुन्छ भन्नुहुन्छ भने हामी राम्रो भन्छौँ, तर म माता हो यस्तो गर्छु उस्तो गर्छु त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
जस्तो अर्को पानी सर्प भन्ने पनि हुन्छ होइन, पानीमा चाहिँ धेरै पाइने सर्प। यो सर्पले चाहिँ टोक्यो भने विष लाग्ने, मान्छे मर्ने चान्सेस कति हुन्छ?
पानी सर्पमा विष चाहिँ हुँदैन, तर हामीभन्दा ठुलो बाबाले या डक्टरहरूले भनेअनुसार उसले टोकेको चाहिँ एकदम बढी दुख्ने हुनाले मान्छेहरू चाहिँ बिहोस हुन्छ, लगभग 1-2 घन्टासम्म बिहोस हुन सक्नु।
बिहोस हुने चान्सेस रह्यो, तर
हजुर,
चान्सेस रह्यो,
मान्छे विषले मर्ने चाहिँ कम चान्स हुने।
विष चाहिँ हुँदैन।
कम चान्सेस हुन्छ। अर्को कुरा चाहिँ तपाईँको अब एक हिसाबले भन्दाखेरि अब टुप्पी सुप्पी पनि पालेको छु होइन, फुकेर नि सन्चो गराउँछु मैले सर्पले टोकेको, अविषालु सर्पले टोक्यो भने विष।
कसरी? ए त्यो त त्यसै। यो भनेपछि गाउँघरमा चाहिँ फुकेर सन्चो हुने सर्पहरू यिनै हुन्।
त्यही भएर होइन यो हो मैले यही कुरालाई चाहिँ प्रश्न पार्नको लागि चाहिँ भन्न खोजेको कि जस्तै सर्पले टोकिहाल्यो भने फुकेर सन्चो हुन्छ भन्ने भ्रम चाहिँ आजै तपाईँहरूको यो च्यानल मार्फत चाहिँ म जानकारी दिन चाहन्छु, कहिले पनि सन्चो हुँदैन है।
हुँदैन।
आगाले कसैलाई पोल्ने कसैलाई नपोल्ने त हुँदैन, आगाले पोलेपछि त फोका उड्छ।
उठ्छ।
त्यस्तै चाहिँ सर्पले टोकेपछि यदि विषालु सर्प हो भने त्यसको विष उपचार भनेको सर्पकै प्रतिविष हो, जो अस्पताल नगएसम्म कहीँ पनि पाइँदैन। जस्तै मेरो बाले फुकेर सन्चो हुन्छ, मेरा हजुरबाले फुकेर सन्चो हुन्छ, हो मैले भने नि त धामनले टोकोस् म फुकेर सन्चो गराउँछु।
जस्तो औँलामा टोक्यो होइन, औँलाभन्दा माथि चाहिँ टनक्क कस्यो भने चाहिँ विष सर्दैन भन्ने एउटा गाउँघरमा चलन छ, त्यो बारे के बुझ्नु भएको छ?
एकदमै मिठो प्रश्न तपाईँले चाहिँ गाउँघरलाई, तपाईँ हाम्रो समाजलाई चाहिने यो प्रश्न हो। जस्तै औँलामा टोक्यो भने चरप्प कस्यो भने समयमा अस्पताल पुग्न सक्नुभयो भने त तुरुन्त त्यही औँलो मात्रै ड्यामेज होला। यदि पुग्न सक्नु भएन भने त्यो बाँधेको घाउबाट तलको भट्टी भाग पुरै ड्यामेज भएर त्यो नकाटेसम्म उपचार चाहिँ सम्भव छैन, कि त मान्छे मर्ला हैन, त्यो भाग काट्न सक्नु पर्ने हुन्छ भोलि गएर, अथवा नभए फेरि त्यो जति बाने पनि बानाइको हिसाबले तपाईँको दिमागमा के गर्छ भने तपाईँले चरप्प कस्दाखेरि अहिले सर्पले नटोकिकन बेसरी रसीले बाँध्नुहोस् अनि आधी घन्टा तपाईँ बस्नुहोस्, तपाईँको दिमागमा के के आउँछ, तपाईँको हात सुनिन थाल्छ, रगतहरू निला चाहिँ नसाहरू निला हुँदै जान्छ भनेपछि हाम्रो त्यो भित्रको भावनाले पनि त्यहाँ अटोमेटिक विष उत्पादन गरिदिए जस्तो गरेर त्यो चाप जुन कसिएको घाउ हुन्छ त्यसलाई चाहिँ पीडा दिन थालिसकेपछि मलाई सर्पले टोकेको झन् धेरै पीडापछि झन् भएको छ, झन् पछि झन् भएको छ भनेर मान्छे चाहिँ अचेत भएर चाहिँ मर्ने सम्भावना हुन्छ।
यो बान्नु ठिक हो कि होइन?
बान्नु गलत हो, बान्नु गलत हो। बान्न सकिन्छ, कसरी सकिन्छ भन्नुहुन्छ भने एउटा सिधा काठको चाहिँ एउटा सिधा काठ ल्याउने, काठलाई यहाँबाट यहाँसम्म राख्ने, त गरम पट्टी हुन्छ नि हाम्रो, त्यो गरम पट्टीले चाहिँ हातलाई बेसरी नदाब्ने गरी हल्का बाँध्दै बाँध्दै लिएर आएर यहाँसम्म ल्याउनुहोस्, त्यसलाई मुभ नगरोस् कि मुभ नगरेपछि विष तुरुन्त चाँडै फैलिने चाहिँ सम्भावना कम हुन्छ।
जति हात चलायो त्यति चाहिँ फैलिने सम्भावना रह्यो।
हो, त्यही भएर चाहिँ बान्नी चाहिँ त्यसरी बानौँ, चरप्प चाहिँ कहिले पनि नबानौँ।
जस्तो विषलाई मुखले अथवा केही चिजले थुत्न सक्ने चान्सेस कति हुन्छ?
अब हामीले कतिपय कुराहरू हामीले सुन्छौँ, सुन्दाखेरि चाहिँ धार्मिक आस्थाको गुरुहरूलाई फुक्ने कुराहरू पनि मैले गरेँ। कृष्ण चैतन्य गुरु हुनुहुन्थ्यो स्याङ्जामा, उहाँलाई गरेँ। अनि डक्टरहरूलाई सोद्धाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यसरी गरेर तानेर आउने कुराहरू हुँदैन। किन भन्दा सर्पको दाँत यति सानो हुन्छ, त्यो दाँत कहाँबाट कसरी गछ नै देखिन्न पहिलो कुरो। अनि थुत्दा बित्तिकै मान्छेले त्यो खाएको विष आफैमा आयो, अन्यथा केही भएर भित्र गएर कुनै ठाउँमा असर गरिदियो भने भोलि फेरि अर्को मान्छे पनि मर्न सक्छ होइन। त्यसले गर्दाखेरि यी गलत कुराहरूतिर ध्यान नदिउँ भन्छु म चाहिँ, त्यो गलत हो।
सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जानु बाहेक अर्को कुनै
जति सकिन्छ यसको विकल्प भनेको त्यो मान्छेलाई आत्तिन नदिने, हातमा औँठी छन् भने निकालिदिने, चुरा निकालिदिने, बेल्टहरू बाँधेको छ भने निकालिदिने, त्यो निकाल्ने किन भन्ने कुरा आउन सक्छ। हरेक ठाउँको सर्पहरूले टोकेर हात सुनिन्छ भन्ने हुन्न, तर जस्तै चितवनमा टोकेकोले नसुन्नेला पोखरा टोकेकोले सुनिन्छ। सुनेपछि त्यो बाँध्न थालियो, औँठीहरू यहाँ छ भने भोलि त्यो सुन्निँदै गएपछि औँलो नकाटेसम्म औँठी ननिस्किने, उपचार नहुने गर्न हुनसक्छ। त्यही भएर चाहिँ खान अर्को कुरा चाहिँ सर्पले टोकेको मान्छेलाई 24 घन्टासम्म सकेसम्म त्यो विषको मात्रा नदेखिएसम्म, त्यसमा चाहिँ कुनै पनि सिम्टमहरू नदेखिएसम्म चाहिँ खाना केही पनि नदिने। खाँदाखेरि त्यो मुभ धेरै हुने भएको हुँदाखेरि सर्कुलेसन धेरै हुन्छ भनेर चाहिँ खाना नदिने, सुत्न नदिने। एकचोटि सुत्यो भने मान्छे चाहिँ फेरि जाग्ला भनेर चिताउनु पर्दैन। सर्पले टोकेको मान्छे त्यो सुत्यो भने गयो।
त्यस्तो हुन्छ।
जस्तै अस्ति भर्खर मात्रै एउटा पाल्पामा घटना घटेको छ तपाईँको, मान्छेलाई सर्पले टोकेको चाहिँ देखिएको छैन, उहाँ राति उठेर बाथरुम जानुभयो, फर्केर आएर सुत्ने बेलामा बिस्तारामा करेट सर्प देख्नुभयो, त्यो देखेपछि उहाँ बेहोस हुनुभयो। अनि त्यहाँका मान्छेले अस्पताल लिएर गए, अस्पतालले मृत घोषणा गरिदियो। मृत घोषणा गरेर उसमा के अरे हाम्रो उसमाथि राखेर चितामाथि राखेर जलाउने बेलामा चाहिँ हातहरू अङ्गहरू चलिसकेपछि चाहिँ उहाँलाई पुनः लिएर आएर अस्पतालमा राखियो र उहाँ अहिले बाँचेर ठिकठाक हुनुहुन्छ। भनेको त्यति बेला घाउ कहीँ देखिएको छैन। त्यो के भयो त भन्दाखेरि अघि हामीले डरले वनको बाघले खाओस् कि नखाओस् मनको बाघले ध्वस्त त्यस्तै बनाइदियो उहाँलाई।
डर दोस्त भनेपछि हामी कतै बसेका छौँ, हाम्रो शरीरमा सर्प हिँड्यो अनि हामीले देख्यौँ, अब यो सर्पले टोक्यो भन्ने हामीलाई लाग्यो,
अभियसली लाग्यो त्यति बेला। अब जस्तै आफैले सर्प फाल्नेलाई नङले कोतरिरहेला, तर दिमागमा के पर्यो त सर्पले टोक्यो।
सर्पले
अनि त्यसपछि मान्छेको दिमागले त्यो भएपछि चाहिँ एकदम आत्तिँदै गएर अब हार्ट एट्याक हुने त हो नि हो। हामी धेरै कुरा बोल्दा मैले यही भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, हामीले कतिपय कुराहरू बोल्दै जाँदाखेरि क्यामेराको अगाडि बोल्दा आफू मान्छेलाई अप्ठ्यारो पनि लाग्न सक्छ।
हो।
बोल्दै गरेका कुराहरू गलत छन् भने तपाईँको शिष्य हो, अभिभावक हो, बताइदिनुहोस् होइन, विज्ञहरू हुनुहुन्छ भने पनि।
तर पनि तपाईँको यो अनुभव बोलिरहेको छ होइन?
एकदमै प्र्याक्टिकल। हाम्रो त गाउँ गाउँमा घर घरमा गएर आधी रातको उठेर खाना लगाएको श्रीमती कहिलेकाहीँ रिसाउँछिन्, रोटी खाँदा खाँदै रोटी एक गाँस मुखमा राखेको छ, दाई आइदिनुहोस् न हामी सबै बाहिर छौँ के गर्ने होला भनेपछि चाहिँ हाम्रो दिमागमा के पस्छ भन्दा हाम्रो यो कामभन्दा इम्पोर्टेन्ट त्यो हो, खाना त फेरि आएर खाइन्छ होइन भनेर।
भनेपछि भोकै कति ठाउँमा उद्धार गर्न जानुभएको छ?
मुसलधारे पानी आएको हुन्छ, राति आधा रात हुन्छ, श्रीमतीले भन्छन् आउँदा बित्तिकै शरीर गनाएको हुन्छ नि त होइन, अजिङ्गरहरू समात्दा त पुरै शरीरभरि दिशा गरिदिन्छ, कपडा फेर्नु पर्यो। अनि चाहिँ उनी आउँदा बित्तिकै के को लागि गर्नुहुन्छ त यस्तो भन्ने खालका कुरा हुन्छन्। अहिले चाहिँ उनले एकदमै समाजले अनि यो मिडिया मार्फतदेखि लिएर हरेक कुराहरूबाट देखिसकेपछि ओहो धेरै राम्रो काम गर्नुभएको रहेछ भन्ने खालको उनको छ। आमा हुनुहुन्छ, आमा जतिखेर पनि रुनुहुन्छ, मैले सर्पको कुरो गरेको कि रुनुहुन्छ,
किन?
त मरिस् भने कसले के गर्छ, न तेरो कसैले इन्सुरेन्स गरिदिएछ न केही छ, त गइस् भने यिनलाई कसले पाल्छ, त्यही त हो नि आमाको भावना।
जस्तो तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले राम्रो एउटा जागिर जस्तो दियोस् कि काम दियोस् होइन, यसैसँग सम्बन्धित, यो लाग्छ कि लाग्दैन?
म चाहिँ हो, म लाग्छ, एकदम लाग्छ, तर जागिर दियोस् चाहिँ भन्दिनँ। म सकेसम्म म आफै गरेर खान्छु, मलाई जागिरको आवश्यकता छैन। तर मलाई बाइचान्स कुनै दिन मलाई त्यस्तो भयो भने मैले के गर्ने, मेरो परिवारलाई के हुन्छ भने एउटा इन्सुरेन्स गरिदियोस्, अनि अर्को कुरा एउटा कार्ड दियोस् हामीलाई। हामीलाई पैसा दिन पर्दैन, हामी नितान्त भगवान्ले दुई गाँस खाना दिनुभएको छ, हामी खान्छौँ, हामीले नपुगे मागेर खाउँला बरु।
तपाईँले यो काम फ्रीमा गरिरहनु भएको छ?
फ्रीमा, अहिलेसम्म फ्रीमा कसैले दिनुभएको छैन। कहिलेकाहीँ चाहिँ हामीले अब त्यहाँ काम गर्दै जाँदा तपाईँले 1000 500 रुपियाँ, 200 250 रुपियाँ दिनुहुन्छ, त्यो ल्याएर सँगालेर राख्छौँ। राखिसकेपछि एकदमै आपतकालीन अवस्था जहाँ घटना घट्छ, जहाँ जस्तै एक साग खान नपाएर मान्छे मरिराखेको छ, त्यस्तो ठाउँमा चाहिँ त्यो पैसा लिएर गएर मैले तेल पनि हालेको छैन अहिलेसम्म, आफ्नै पैसा ल्याएर।
भनेपछि कसैले एकदम सहयोगी भावनाले यसले यति राम्रो काम गरिरहेछ, यति जोखिमपूर्ण काम गरिरहेछ, यसलाई लौ न त केही सहयोग गरौँ भनेर दिएको पैसा लिएर पनि तपाईँले घरमा राख्नु भएको छैन, त्यो पनि सहयोगमै बुझाउनुहुन्छ कतै।
हो हजुर, त्यो पनि सहयोगमै बुझाइएको छ। एउटा घटना त धारेचोकमा यस्तो थियो, राति 1 बजे गएँ म, छोरी त्यति बेला गइथिनन्। गइसकेपछि टिनको छानो तप्त पानी चोको छ, रेनकोट लाएर गएको थिएँ। अनि त्यो आमा र छोरी रुँदै भन्नुभयो कि सर्प उद्धार गरिदिइसकेपछि बाबु कति पैसा लाग्छ होला भन्नुभयो। म आफै यति नर्भस भएँ, त्यस्तो छ आमा खाना खानुभयो भने खाएँ, हामीले खायौँ भनौँ, यो लकडाउनको बेला थियो। अनि त्यसपछि चामल हेरेको यतापट्टि टोक्रामा यति मात्र थियो कि, अनि भित्रभित्र कस्तो भयो, उल्टो 500 रुपियाँ मैले त्यहीँ दिएर त्यो आमालाई दिएर हिँडेको थिएँ कि। भनेपछि म कस्तो छु भन्दा समाजमा सकेसम्म कसैले पनि दुःख नपाओस्, सके सबैको राम्रो गर, नसके कसैको नराम्रो नगर भन्ने मान्छे भएको भएर पनि होला, अलिकन कोमलो दिल पनि छ।
बिचरा।
सुरु सुरुमा बाबासँग जाँदा चाहिँ छोरी मान्छे भएर यस्तो काम गर्नु हुँदैन भनेर जुन भन्ने गर्नुहुन्थ्यो नि, त्यसले चाहिँ चसक्क मनमा लाग्थ्यो कि छोरा भएर जन्मे मात्रै यस्तो काम गर्न पाइने रहेछ नि त भन्ने खालको हुन्थ्यो। तर अहिले जुन गर्दै गएपछि अहिले चाहिँ तिमीले गरेको देख्दाखेरि त मेरो छोरी पनि कस्तो हिम्मतवाली भए जस्तो गर्छ, हाम्रो मनको डर पनि हराइरहेछ, तिमीले प्रेरणा दिइरहेछौ भन्दा त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ। पहिला पहिला छोरी मान्छेले यस्तो काम गर्नु हुँदैन भन्दाखेरि चाहिँ अलिक सिक्का लाग्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन।
तपाईँ जस्ता छोरीहरूलाई चाहिँ तपाईँ हिम्मतले काम गर्नुहोस्, साहसले काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर एउटा प्रेरणा दिइराख्नु भएको छ होइन?
हजुर, त्यही भनौँ। यस्तो हामी डराउनु भएन, हामीले आफ्नो हिम्मत देखाउनु पर्यो, हामीले डरलाई जित्न सक्नु पर्यो।
तपाईँले
यदि केही तिमीलाई भइहाल्छ भने तिमी खुलेर बोल्नु पर्यो, बाबा मम्मी घरमा कोही हुनुहुन्छ। लाइक अहिले चाहिँ हाम्रो जुन हाम्रो एज ग्रुपमा चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि अलिक बढी त्यो ओभर थिङ्किङ हुने, डिप्रेसनहरू जस्ता एकदमै धेरै म्याक्सिमम् छ कि त्यो कुरालाई चाहिँ अलिक खुलेर बोल्न सक्नु पर्यो।
हो।
होला सबैले कुरा सुनिदिँदैनन्, किनकि अहिले अब म कसैलाई केही भन्न गएँ भने ऊ आफ्नो सुनाउन थाल्छ कि, त्यही भएर कोही सुन्ने मान्छे अफकोर्स कोही त हुन्छ नि त, घरमा बाबा मम्मी हुनुहुन्छ, हजुरबा हजुरआमा, दिदी बहिनी दाजुभाइ, खुलेर बोल होइन, मनभित्र कुराहरू नगुम्साऊ। त्यसले गर्दाखेरि चाहिँ धेरै एकदमै धेरै केसहरू हुनसक्छ। त्यही भएर आफ्नो डरलाई जित, मनमा कुरा नगुम्साऊ, अगाडि बढ, बोल्न सक, म त्यही भन्न चाहन्छु।
हामी सबभन्दा पहिला चाहिँ अविषालु सर्प छ भने जहाँनिर समात्छौँ त्यहाँ बाल्टीमा हाल्छौँ, अनि छोरीलाई चाहिँ ल समात भनेर छोरीलाई लिएर हिँड्छु होइन। अनि अँधेरो अँधेरो हुन लागेपछि त्यही घरको वरिपरि छोडिदिन्छु फेरि, किन भन्दा त्यो अविषालु हो, त्यो समाजलाई केही गर्दैन, समाजलाई चाहिने सर्प हो, त्यहीँ छोडिदिन्छु भनेर भन्यो भने त त्यहीँ पिट्न बेर लाउन। त्यही भएर उहाँहरूलाई केही नभन्ने, त्यहाँबाट लिएर हिँड्ने, बेलुका चाहिँ त्यहीँ छोड्ने। वातावरणमा भएको कुनै पनि त्यो उसलाई लिन्छ फाल्छ भन्ने चाहिँ उही हाम्रो वन मन्त्रीले चाहिँ रुखले कार्बन डाइअक्साइड दिन्छ अनि उसले फाल्छ भनेर भन्छन्, त्यस्तै खालका त्यो गलत हो, होइन, त्यो चाहिँ एकदमै गलत हो।
भनेपछि यो वातावरणमा रहेको विषादी चिज सर्पले लिन्छ भन्ने के गलत हो?
र सर्पको भूमिका कहाँनिर हो भने तपाईँको चाहिँ एउटा पहिला तपाईँले भन्नुभयो नेपालमा चाहिँ एउटा धार्मिक आस्थाको अनुसारमा पृथ्वीलाई अडाउने नै एउटा सर्प हो भनेर पनि भनिन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको सर्पलाई मार्न हुन्न, विषालु सर्प झन् मार्न हुन्न भनेको कारण के त भन्दा कि त पृथ्वीबाट सबै सर्प निमटन्टै गराएर नाश गराएर लैजानुहोस्, होइन, होइन भने सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिने भएको कारणले सर्प मार्न भएन।
है। अनि अर्को भनेको चाहिँ विभिन्न औषधिहरूमा चाहिँ सर्पको विष प्रयोग गरिन्छ, जस्तै क्यान्सरमा किमो चढाइन्छ नि, त्यसमा सर्पको विषहरू मात्रा मिलाएर राखिएको हुन्छ। अपरेसन गर्दाखेरि मान्छेहरूलाई बिहोस बनाउनेमा त्यसमा पनि सर्पको चाहिँ विषको मात्राहरू मिसाएको हुन्छ, प्रोटिन न हो त्यो एक किसिमको। अब मारिरहेछ हो, बचाइरहेछ हो, त्यही कारणले पनि सर्पलाई मार्न हुन्न।
त्यही सर्पले मान्छेलाई मारिरहेछ, त्यही सर्पले मान्छेलाई बचाइरहेछ।
अर्को कुरो भनेको वातावरण पर्यावरणको लागि चाहिँ अत्यन्तै आवश्यक, अघि नै भनिसक्यो। यो समाजमा तिनलाई मार्ने सर्प त सर्प आफै छन् नि, फेरि ब्यान्डेड करेटले सबै विषालु सर्पलाई खाइदिन्छ होइन, करेट सर्पले सबै विषालु सर्पलाई खाइदिन्छ भनेपछि अरूले मार्न पर्ने आवश्यकै छैन नि त।
ए तिनको पनि छुट्टै किसिमको जीवन चक्र छ।
चक्र छ, त्यो चक्रमा घुमिराखेका छन्। र यी सर्पहरू समातिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भन्दा हो अविषालुलाई त्यस्तै गरेर समाज अथवा समाजमै नभइकन अलि झाडीहरू भएको ठाउँमा छोडिन्छ भने विषालु सर्पलाई सबभन्दा पहिला चाहिँ वन कार्यालयलाई खबर गरिन्छ।
ल, विषादी सर्प समात्नु भने के गर्नुहुन्छ?
वन कार्यालयलाई खबर गर्दाखेरि अहिले त धेरैचोटि आउन थाल्नुभयो उहाँहरू, पहिला आउने हुन्न थियो, नआउने भएपछि जहाँ मानिसको आवत जावत बन्द गरिएको छ, जस्तै निकुञ्जभित्र होस्, जहाँ कहीँ होस्, त्यो ठाउँमा लिएर गएर मानिस नजाने ठाउँमा हामीले छोडिदिएका हुन्छौँ। कमेन्टहरू आउँछ जङ्गलमा छोडिदिस्, ए तेरा बाला फेरि आएर टोक्दैन, यस्तो र उस्तो, आमा बाला सम्झिन्छन् के, तिम्रा नि त आमा बा सम्झन्, मेरा किन सम्झिन्छ, मेरा बा आमालाई मैले खुसी राखेको छु त, तिमीले सम्झिनु पर्ने आवश्यकै छैन।
त्यही त।
भनेपछि हामीले कहाँ लगेर छोड्यो भनेर बुझ नि त। मैले मेरो उसमै फोन नम्बर राखिदिएको छु, युट्युबमा छ, टिकटकमा छ, फेसबुकमा छ, जति मन लागेको कुरा मलाई सोध्न सक्छौ नि त।
जति सर्प भेटिन्छन् त्यसलाई मार्ने पनि त भएन नि, होइन?
मार्न त हुँदै भएन, मार्न त यो हाम्रो चाहिँ उसमा यो देशमा भनौँ न, सर्पै नभएको ठाउँमा मान्छे कसरी बाँचेछन् भन्ला, फेरि एउटा एउटा मूर्ख निस्किन्छ नि त। त्यहाँ छँदै छैन त, त्यहाँ इक्विपमेन्ट नै के अरे त्यो इन्भाइरोमेन्ट नै त्यसरी चलिरहेछ।
जस्तो कुनै ठाउँ त्यस्तो ठाउँमा जानुभएको छ जुन ठाउँमा त्यो सर्पले मान्छेलाई टोक्ने अवस्था हुन्छ, होइन? त्यो सर्प पनि विषादी सर्प हो, होइन?
हजुर
त्यो सर्पलाई नमारे मान्छेको ज्यान जाने जोखिम छ, होइन? यदि सर्पलाई मार्यो भने पनि उता सर्प किन मारिस् भन्ने पनि उ छ।
छ।
त्यस्तो मुस्किल अवस्था आएको छ तपाईँलाई कहिले?
हामी बाउछोरी मात्रै अस्ति यही लकडाउनमा खोरेटोलमा यता एउटा सर्प उद्धार गर्न गइयो, त्यहाँ गएर हामीले निकाल्दै थियौँ, पाइपमा पसेछ, त्यो पाइपमा प्वाल वासिङ मेसिनको पाइपमा गएर पसेछ, बाहिरबाट पसेको मेसिनभित्रै गयो, गइसक्यो सर्प देखिएन, नदेखेपछि अब कसरी निकाल्ने भनेर भित्र जाली खोलेर अनि त्यसपछि त्यसलाई सर्पलाई निकाल्यौँ। निकालिसकेपछि चाहिँ एकचोटि त त्यो पहिला सर्प देखिएन, भित्र भाइले चाहिँ त्यो बेगन स्प्रे हुन्छ नि, त्यो नालीबाट भित्रबाट हानिदिएपछि बाहिर निस्किन्छ भनेर सुवा गरिदिएछ, मैले पाइपमा हेरिरहेको थिएँ, अनि त्यो सुवा गरेर आएपछि त कोब्रा आयो भनेर म त उछिटिएको थिएँ। अब त्यो डर त पऱ्यो होइन, अनि डर त लाग्छ नि, तर मलाई डर लागिरहँदाखेरि जुन एकदमै डरमा आत्तिएका मान्छेहरूलाई सर्प निकालिदिइसकेपछि खुसी हाँसो साथ बाबु बाई बाई धेरै धन्यवाद तपाईँलाई, यस्तो गरेर ज्यान बचाइदिनु भन्छन् नि, त्यति बेला त्यो डरभरि सबै पोको पारेर एकातिर फालेर अनि चाहिँ निस्किँदा आनन्द आउँछ।
डर चाहिँ लाग्छ।
अनि त्यो पनि हो। अनि त्यसपछि हामी अस्ति बाउछोरी त्यहाँ निकालिसकेपछि अर्को ठाउँमा आयो भनेर भन्नुभयो, मलाई फोटोसोटो केही पठाइदिनुहोस् त भनेर भने कि अहिले चाहिँ के गर्न लाग्छ भन्दा दिनमा 10वटा फोन आउँछ हेर्नुहोस्, बारिया टुप्पादेखि नि सर्प आएको छ भनेको छ, रुखा टुप्पादेखि नि सर्प आएको छ भनेको छ।
अनि
तिनलाई त बाँच्न पाउने अधिकार त्यहीँ छ त, कमसेकम पनि घरभित्र छ, तपाईँ डराउनु भएको छ भने बोलाउनुहोस् भनेर अहिले सबै सत्य तथ्य पत्ता लगाएर कुन ठाउँमा छ, टोयलेट बाथरुम घरको रुमसहितको फोटो पठाएर भिडियो बनाएर बल्ल मात्र जाने गरेको छु। अनि अस्ति त्यस्तै भयो, हामी गयौँ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ ठ्याक्कै भान्सामा खाना पकाएर रेडी गर्नुभएको छ, त्यहीँ चाहिँ भारत र नेपालमा सबैभन्दा धेरै मान्छेको ज्यान लिने सर्प कमन करेट छ,
तपाईँको टिकटकमा पनि हेरेको थिएँ मैले।
उहाँहरूलाई थाहा छैन। अनि त्यहाँ गएर हेर्दा बित्तिकै छोरी र म दङ्ग परियो, धन्न कसैलाई टोकिन्छ।
टोकेन।
मैले भनेको थिएँ अब यस्ता कहाँ जाने छोरी, धामन सर्प होला भने, छोरीले भने होइन बाबा रातिमा त करेट सर्प भेटिन सक्छ भने। अनि त्यसपछि होइन छोरी यो कुरो नि काट्न हुन्न भनेर गइयो। त्यहाँ गएर चाहिँ त्यो सर्प हामीले निकाल्यौँ। निकालिसकेपछि त्यहाँ एक किसिमको मान्छेलाई सबैलाई त्यो करेटको बारेमा थाहा रहन्छ, बताउँदाखेरि चाहिँ एकदमै ठिक लाग्यो, उहाँलाई आनन्द आयो। त्यस्तो ठाउँमा त अब 2-3 ठाउँमा परिसकेका छौँ, पर्छौँ, नपर्ने कुरो हुन्न।
भनेपछि त्यहाँ त्यो सर्पलाई त मार्नु भएन नि?
मार्दैन, कहाँ मार्ने, मार्ने भनेको त मेरो हातबाट अहिलेसम्म कुनै पनि सर्पलाई चाहिँ मारेको छैन।
मार्नु।
पहाडमा चाहिँ मैले एउटा मारेँ, त्यो मार्दाको राति सपनामा चाहिँ आएर अब त्यो मैले सोचेर हो कि के हो, मेरो जोडा मार्दिस् भन्दै रोएको थियो, को आएर रोएको थाहा भएन। त्यसपछि चाहिँ मैले सर्प मार्न हुन्न भन्ने त त्यति बेलादेखि नै लागेको थिएँ।
भनेपछि सर्पा तपाईँले मार्नु भएको छैन, जहिले पनि सर्पा निकाल्नुहुन्छ र सुरक्षित ठाउँमा लगेर सर्पा छोडिदिनुहुन्छ।
धार छोडिदिने, अघि भनियो नि विषालु सर्पहरूलाई त्यही गरेर उनीहरूलाई जिम्मा लगाइन्छ अथवा त्यस्तो ठाउँमा छोडिन्छ।
वन कार्यालय आउँछ।
अजिङ्गर
तपाईँले हिजो अस्ति पनि यहीँ घरमा कोब्रा लिएर आउनुभयो होइन?
कोब्रा होइन, अजिङ्गर, अजिङ्गर, हजुर,
कोब्रा होइन, अजिङ्गर लिएर आउनुभयो। तपाईँले देखाउनु पनि भयो भित्तामा कसरी हिँड्छ भनेर पनि देखाउनु भएको थियो, भिडियो पनि छ दर्शकहरूसँग मैले यहाँनिर देखाइ पनि रहेको छु।
हो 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 हो।
ओके,
हामीले यसरी भिडियो देखाइरहँदाखेरि मैले अघि नै भनेको थिएँ नि, यो हामीले चाहिँ जस्तै क्वेसनहरू आएको हुन्छ कि कमेन्टहरूमा कसरी जान्छ के हो त भन्दाखेरि, त्यसैको लागि पनि हामीले जस्तै बाक्साभित्रबाट निकालेर उनीहरूको गाडी आउने बेलासम्म खुल्ला रूपमा छोडिदिएर यो कसरी जान्छ के गर्छ भनेर चाहिँ देखाउन खोजेको। हामीले त्यसलाई दुःख दिनको लागि अथवा हामी इन्जोय गर्नको लागि चाहिँ गरे होइन है। त्यो चाहिँ म दर्शकहरूलाई पनि भन्न चाहन्छु।
जस्तो तपाईँहरूले त्यो कुराहरू टिकटक मार्फत देखाइदिइसकेपछि चाहिँ कतिलाई होइन यस्तो सर्पले चाहिँ डर लाग्दो रहेछ भन्ने किसिमको चाहिँ भएको छ नि त होइन?
एकदमै भएको छ। दिनमै तपाईँको 10वटा नेपाल अधिराज्यभरिबाट, सिराबाट फोन आउँछ, यता दाङबाट आउँछ, नेपालगञ्जबाट आउँछ, पोखराबाट आउँछ, पाल्पा, गुल्मी, अर्घाखाँची जताततैबाट फोन आउँछ। फोन आइसकेपछि चाहिँ उहाँहरूलाई सबै कुराहरू गरिसकेपछि अनि टिकटकको यति नम्बर भिडियो गएर हेर्नुहोस् भन्छु कि त्यो सर्पको बारेमा बताउँदाखेरि, अनि निर्धक्क भएर कहिले आफै निकाल्नुहुन्छ, अप्ठ्यारो रहेछ भने हामी जस्तै हिजो मात्रै अर्घाखाँचीमा निकाल्दा 24 घन्टा भित्रमा चाहिँ बल्ल उद्धार भयो। हाम्रो त्यो सर्पको एउटा ग्रुपबाट कुरो हुँदै गएर पाल्पाको सागर पाण्डे भाइ र एकजना आरजे प्रवीण भन्ने हुनुहुन्छ, उहाँहरू गएर 3.5 घन्टा पाल्पाबाट चाहिँ बाइकमा गएर उद्धार गरिदिएर वन कार्यालयलाई बुझाएर आउनुभयो। भनेपछि अहिले नेपाल अधिराज्यभरि नै हामीले चाहिँ त्यो एक किसिमको सर्कुलेसन बनाएका छौँ कि प्रत्येक जिल्लामा, चितवनमा मात्र एमलाल छ होइन, प्रत्येक जिल्लामा एमलाल जस्तै होस् कि।
तपाईँको नम्बर दिनु न, यहाँ धेरैले हेर्दै हुनुहुन्छ होला।
मेरो नम्बर चाहिँ 9855081753।
हाम्रो समाजमा होइन कतिपय भनाइ छ, यो सही पनि होला अथवा गलत पनि होला, तपाईँबाट म बुझ्न चाहन्छु होइन, तपाईँलाई लागेको कुरा भन्नुहोस् है। कुनै कुनै सर्पले छोयो भने पनि अथवा पुच्छरले हान्यो भने पनि जहाँ हान्यो त्यो भाग चाहिँ सुक्ने रे, मेरो हातमा हान्यो भने चाहिँ अथवा हातमा छोयो भने चाहिँ मेरो हात सुक्ने भन्ने एउटा त्यो भनाइ छ, त्यो हुन्छ त्यस्तो?
यो गयो इलाम खायो सिलाम आउँदाखेरि धोती लिलाम भन्दै उफ्रिँदै नाच्दै गर्थे त्यस्तै हो। यो कहीँ पनि सत्यता यसमा चाहिँ कहीँ पनि छैन। त्यो त्यसरी हानेर सुक्ने भए त म अहिलेसम्म कतिचोटि सुक्थेँ, झन् फुलिँदै गएको छु म। यो चाहिँ कहिले पनि त्यो चाहिँ सत्यता होइन, सत्यता होइन। अर्को कुरा कतिपय मान्छेले भन्छन् पुच्छरले हान्यो भने विष लाग्छ भन्छन्, लाग्छ छोरी?
होइन, यो चाहिँ यस्तो मैले एउटा भिडियो बनाएर पनि भनेको थिएँ, सर्पको दाँत चाहिँ यस्तो खालको हुन्छ कि, यस्तो नभएर यस्तो खालको हुन्छ। जब उसले टोकिसक्छ नि यत्तिकै उसले निकाल्न सक्दैन, टाउकोमा मात्रै प्रेसर लागेपछि उसले निकाल्न नसकेपछि पुच्छरले प्रेसर दिएर अनि यसरी निक्लिन्छ कि।
घुमाएर हान्छ
त्यो गर्दाखेरि पुच्छरले हानेको मान्छेले देख्यो ए त्यसले पुच्छरले हानेर विष लाग्यो भनिन्छ। त्यो विषालु सर्पको दाँत यस्तो हुने र त्यसले दाँत निकाल्नलाई पुच्छरले हान्ने हुनाले चाहिँ त्यो भ्रम बसेको। पुच्छरमा विष चाहिँ कुनै पनि सर्पको पुच्छरमा विष चाहिँ हुँदैन,
भनेपछि विषालु सर्पले प्रायः पुच्छरले पनि हान्छ भन्ने कुरा चाहिँ बुझियो,
हो, त्यो चाहिँ आफ्नो टाउको निकाल्नको लागि त्यो गरेको हुन्छ।
टाउको निकाल्ने पनि।
कुनै पनि सर्पको पुच्छरमा विष हुँदैन, कुनै पनि सर्पको कान हुँदैन, कुनै पनि सर्पको थाप्ला मडी हुँदैन। मडी मडी भनेर पछाडि लाग्नु हो भने आफै मणिग्राम पुग्नुहुन्छ, त्यो मडी भेटिने वाला चाहिँ छैन।
जस्तो अब अर्को प्रश्न पनि आयो है, तपाईँले मणिकै कुरा गर्दाखेरि म अर्को प्रश्न पनि तपाईँलाई, जस्तो सर्पाले काँचुली फेरेको देख्यो भने भाग्यमानी भइन्छ भन्ने एउटा जुन भनाइ छ समाजमा होइन, काँचुली फेरेको अहिलेसम्म कसैले देखाएको छैन, फेरेको देख्यो भने चाहिँ भाग्यमानी भइन्छ अरे, त्यो हो?
अहिलेसम्म भेटेको।
दुईटा कुरा हुन्छ यसमा चाहिँ। जस्तै सर्पले काँचुली फेरेको हुँदा भाग्यमानी भन्दा पनि सर्पको खुट्टा देख्यो भने भाग्यमानी हुन्छ भनेको चाहिँ मैले सुने हो। काँचुली फेर्ने भनेको चाहिँ यसले 6 महिनामा एकचोटि चाहिँ आफ्नो शरीरको बाहिरी भागमा रहेको जति पनि चाहिँ फोहोर हुन्छ यसलाई नुहाइदिने आमा बा छैनन्, साबुन लगाइदिने कोही छैन होइन।
छैन।
त्यो निकाल्नको लागि चाहिँ, त्यो फोहोर निकाल्नको लागि चाहिँ कुनै पनि एकदमै अप्ठ्यारो ठाउँमा गएर आफ्नो टाउको मात्रै निकाल्न सक्यो भने पहिला शरीर फुल्याउँछ, फुल्याएपछि काँचुलीको साइज बढ्छ, अनि जो त्यो अप्ठ्यारो ठाउँमा गइसकेपछि आफ्नो साइजलाई सानो गराउँछ, अनि त्यो काँचुलीहरू जहाँ जहाँ छोइएको हुन्छ त्यो ठाउँमा रहेर आफू चाहिँ निस्केर जान्छ। नितान्त उसले चाहिँ सरसफाइ जस्तै हामीले नुहाएर कपडा फेरे जस्तै हो, त्यसले चाहिँ त्यो भाग्यमानी हुने भन्ने कुरा चाहिँ कहीँ पनि होइन। तर अर्को कुरा भनेको चाहिँ तपाईँले भने जस्तै अब धार्मिक आस्था अनुसार, धार्मिक उसलाई मान्ने अनुसार चाहिँ कहीँ रहेछ भने अब मैले पनि देखाएको छैन, त्यसलाई कसरी हो भनौँ, गुरुहरूलाई सोद्धा पनि त्यसमा चाहिँ सत्यता छैन भन्नुहुन्छ।
यो प्रायः रातिमा फेर्छ कि के हो, कसैले पनि नदेख्ने काँचुली फेरेको प्रायः
अब यसलाई पनि
यो चाहिँ कुनै पनि दुईटा साह्रो वस्तुको बिचबाट गएर के, किनकि यत्तिकै त निस्किँदैन नि त त्यो, अनि त्यही भएर दुईटा कुनै पनि साह्रो ढुङ्गाहरू होस् अनि यस्तो ग्यापहरू हुन्छ नि दुईटा भित्ताहरूको, त्यस्तोबाट निस्कि।
छिरेर जान्छ।
अब त्यस्तो कुना काप्चामा मान्छेले नहेर्ने भएर होला सायद। एकचोटि हामीले त्यो इनारको प्वालबाट जस्तो निकाल्दाखेरि करेन्टले फेर्दै थियो नि, हामीले देखेको छौँ है,
काँचुली फेर्दै हो, काँचुली फेर्दै गरेकै देखेको हामीले,
ए तपाईँहरू
हामीले देखेको छौँ।
काँचुली सहित पनि हामी त्यो पनि होला।
भाग्यमानी हुनुहुन्छ होला।
त्यसले गर्दाखेरि चाहिँ यो धार्मिक आस्थालाई चाहिँ जोड्दाखेरि कतिपय कुराहरू सत्यता पनि देखिन सक्छन् होइन। तर अर्को कुरा तपाईँले अघि भन्नुभएको थियो नि नागको रूपमा, वास्तवमै भन्ने हो भने त भगवान् आज संसारमा कसले देखेको छ, तर नाग एउटा यस्तो हो, नागको रूपमा पुजिन्छ, हामीले देखिन्छ।
अरू भगवान् कसैलाई पनि, शिवजी एक ठाउँ बस्नु भएको छ, मूर्तिमा हुनुहुन्छ।
किन किन पुजिन्छ सर्पलाई प्राय नागको रूपमा?
सर्पलाई पुज्ने त अब शिवजीले नै त्यति बेला चाहिँ गहनाको रूपमा लगाउनु भएको, शिवजीले घाँटीमा राख्नुभएको, नचलाएसम्म टोक्दैन भनेर। शक्ति त शिवजी बराबरको शक्ति हुने भएको हुँदाखेरि दुईटा जहिले पनि गोमन सर्प शिवजीको उता फर्केको हुन्छ, दुवैले आँखा जुदायो भने दुईटाको शक्ति बराबर हुने भएको भएर युद्ध हुन सक्ने सम्भावना भएर उता हेरेको भन्ने एउटा चाहिँ किंवदन्ती पनि छ। अर्को शिवजीले चाहिँ समुद्र मन्थनबाट निस्केको विषलाई निल्दै गर्दाखेरि पहिला पार्वतीले घाँटी समाइदिनु भयो होइन, अनि पछि गएर चाहिँ पार्वतीले कति बेर तपाईँ बस्नुहुन्छ म बसिदिन्छु भनेर नागले गएर बेरेर बस्नुभएको भन्ने खालका कुरा छन्। त्यसले गर्दाखेरि पनि अब त्यो धार्मिक आस्थाकै रूपमा गइरहेर जाने हो भने अलि ठुला विद्वानसँगै जानुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने आज यत्रो काम गरिरहँदाखेरि कसैले पनि हामीलाई मायाको खाँचो छ, पैसाको खाँचो होइन। जस्तै नेपाल सरकारको तर्फबाट यत्रो लकडाउन भयो, रात दिन हिँडिरहँदाखेरि पुलिसले 3-4 ठाउँ रोक्यो, रोक्दै गर्दाखेरि उनीहरूसँग सबै फोनमा कुरो गराएर आफ्नो प्रोफाइल खोलेर हेलाएर हेरेर बल्ल जान दियो भने एउटा कार्ड बनाइदिउ न त हामीलाई होइन। मैले गलत गरेको छु भने यो मान्छे गलत छ भनिदेऊ होइन भने आज यत्रो समाज चाहिँ साँची छ त, एउटै भिडियो 1 करोड मान्छेले हेर्ने भने सानो होइन नि त, तिनीहरूले त केही त भनेका छन् होला नि त। एउटा कार्ड बनाइदियो यत्रो यत्रो। मैले अहिले भर्खर मात्रै आफ्नो व्यक्तिगत खर्च हेर्दा 85,000 रुपियाँ मैले आफूले खर्च गरेको छु सर्प र यो सर्पबाट मानिस बचाउनलाई आफूले खर्च गरेर किनेको छु। कमसेकम इक्विपमेन्ट देऊ, ग्लोभ्सहरू देऊ, लाइटहरू देऊ, पन्जाहरू देऊ, एक्स्ट्रा रातिमा गएर समातेर ल्याउँदा बित्तिकै राख्ने बाकेसहरू बनाइदेऊ होइन। महानगरपालिका यत्र यत्र दुनियाँभरिका चाहिँ स्मार्ट सिटी दुनियाँ चिज गर्छन्, वातावरणको बारेबाट आज चाहिँ अक्सिजन नपाएर कुन कुन देशबाट सिलिन्डर बोकेर लिएर आउँछन्, भएका पिपल काट्यौ, भएको जङ्गल फाँडेर र आगो लाएर भ्यायो, अनि जङ्गलमा भएका सर्प तिम्रा घर नआएर कहाँ जान्छन् त? पहिला त यो सर्प आउने वातावरण नबनाउनको लागि त जङ्गल बचाउनु पर्यो नि। त्यहाँ जङ्गलमा चराचुरुङ्गी हुन्छन्, त्यही खाएर बाँच्छ। तपाईँले भने जस्तो खरायो मुसाहरू त्यही जङ्गलमा हुन्छन्, त्यही खाएर बाँच्छ। अनि अजिङ्गर किन बस्तीमा आउँछ त? आफ्नो कुरो सोच्ने होइन, सबै कुरा सोच्दै गयो अनि आफ्ना नामका नामअनुसार चाहिँ अक्सिजन मगाउने ल्याउने गर्न थाले। बोट बुट्यानहरू नकाटौँ, एउटा रुख काट्नुहुन्छ भने अर्को रुख लगाइहाल्नुहोस् होइन। घर अगाडि झाडी छ भने त्यसलाई फाँडेर क्लियर गर्नुहोस्, त्यसबाट बच्नुहोस्। र सकेसम्म हामी जस्तो, मलाई मात्रै भन्दिनँ, म भोलि रम्ला नरम्ला, तर म जस्ता अरू युवाहरू छन् होला, सक्नुहुन्छ सक्छ भने नेपाल सरकारले केही कमसेकम प्रमाणपत्र एउटा दियोस्, एउटा कार्ड दियोस्, हामीलाई लिएर हिँड्न सजिलो होस्, बोलाएको ठाउँमा जान सजिलो होस् होइन। त्यही गर्दै गर्दाखेरि इक्विपमेन्टहरू दियोस् न त होइन। इक्विपमेन्टहरू दियो भने अब स्टिक गइसक्यो, 15,000 रुपियाँ पर्छ स्टिकलाई, मैले कहाँबाट ल्याउने? व्यवसाय गरेको थिएँ, 2 वर्ष भयो पार्टी प्यालेस गरेको, सबै ध्वस्त भएर अहिले पैसाले पनि तिर्न नसक्ने अवस्थामा अब आफै गएर सिलिन्डर गर्ने अवस्था आइसक्यो होइन, कोरोनाको कारणले गर्दाखेरि। अनि त्यसैमाथि समाजको त एकातिर चासो छँदैछ, यत्रो इक्विपमेन्टहरू मैले कसरी किन्ने होइन? कमसेकम पनि हेरिदेऊ न त हामीलाई, हाम्रो आग्रह यति हो। तपाईँहरू मिडियाको मार्फतबाट तपाईँहरू त एउटा राज्यको एउटा चौथो अङ्ग तेस्रो अङ्ग भनेरै कुरा गरिन्छ, कमसेकम पनि हजुरहरूले पनि यस्ता कुराहरूलाई पुर्याइदिनुहोस्, सदैव चाहिँ सकारात्मक कुराहरूलाई लिएर अगाडि बढाउनुहोस्। र कतिपय फेरि अहिले मिडियाहरूमा नकारात्मक कुराहरू मात्र धेरै ल्याएर भाइरल बनाएर देखिएको हुन्छ कि राम्रो कुराहरूलाई पनि, जस्तै आज भोजराजले एमलाल छ, एमलालको छोरी छ भन्दै आएर चितवनमा हेर्दै गर्दाखेरि भोलि हेर्ने मान्छेले ओहो भोजराजजी त्यहाँ पुग्नु भएछ, यो त जनचेतनाको लागि चाहिएको थियो भन्ने कुराहरू पनि त आयो नि। त्यसले गर्दा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म जस्तो मैले सर्पको बारेमा काम गर्छु, कसैले वातावरणको बारेमा काम गर्छ होला, कसैले राम्रो बनाएको छ त्यो ठाउँमा गएर राखिदिनुहोस् होइन। त्यो गर्नुभयो भने चाहिँ एउटा समाजलाई अगाडि बढाउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ। परिवर्तन सुरु हुने फेरि आफैबाट हो। म यदि सुध्रिन्न भने समाज सुधार्छु भनेर चाहिँ गर्न हुँदैन। अर्को मैले यसरी सामाजिक काम गरिरहँदा फेरि मेरो घरको परिवार, मेरा छोरीहरू रोएका छन् भने कसैले नगर, चाहिन्न त्यो समाजसेवा। पहिला घर खुस गराऊ, घरलाई सन्तुष्ट बनाइसकेपछि बल्ल समाजसेवामा लाग। समाजलाई सेवा गर्दै जाने, फोटो दुनियाँ ठाउँमा देखाउने, घरमा आउँदा तिम्रो श्रीमतीले कपाल बाँधेर तिम्रो आमा रोएकी छन् भने त्यो भन्दा ठुलो श्राप तिमीलाई केही पनि हुन्न फेरि, चाहे सामाजिक अभियन्ता होस्। म आफै पनि भन्छु, धेरै ठाउँमा हामी जाने गरेका छौँ, मेरो आमा आउनुहुन्छ, मेरो परिवार यहीँ छन्, बुढी यहीँ छन्, अहिले सुनिराखी छन्, उनले कति कुरा बोल्नु भनेर भरे गाली खाने पनि सकिन्छ, किन भन्दा बोल्दै गर्दा उनलाई पनि केही भन्ने कि भन्ने भएर उनले फेरि हामी त रमाइलो पारामा छौँ, बुढाबुढी बसेर दोहोरी गाएर पनि मन भुलाउँछौँ, झगडा भइहाल्यो भने एक आपसमा दोहोरी खेल्छौँ अनि झगडा गरेको पनि फिनिस गर्छौँ।
भनेपछि तपाईँहरू दोहोरी पनि खेल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ?
अलिअलि आउँछ, अलिअलि गाउँछौँ गीत भजनहरू हुन्छ।
ल अहिले मजाले गाउँला एकैछिनमा।
हस् हस् हस्।
हुन्छ, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एमलाल भण्डारी कहाँ छ, खुसबु कहाँ छ भनेर जसरी खोज्दै आउनुभयो, विशेष गरेर तपाईँ मनमुटुमा त धेरै नेपालीको बिचमा तपाईँहरू बस्नुभएकै छ। मेरो छोरी लगायत मलाई विशेष हाम्रो परिवारकै तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हस्।